नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन छ। आज पनि नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा उपस्थित भएको छु। विगत लामो समयदेखि समाजमा विभिन्न प्रकारका विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका विशिष्ट व्यक्तित्वहरूसँगको वार्तालाप, उहाँहरूसँगको अन्तर सङ्घर्ष र उहाँहरूको सफलताको अन्तरङ्ग कुराकानी हामीले निरन्तर रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि मसँग एकजना एउटा त्यस्तो विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो ताप्लेजुङको एउटा विकट जस्तो एउटा गाउँमा जो मेरिङदेन 6 मा जन्मनुभएका एक विशिष्ट व्यक्तित्व, करिब 2 दशकदेखि निरन्तर रूपमा चाहिँ प्राध्यापन पेसामा आबद्ध रहनुभएका, सोसियोलोजी र एन्थ्रोपोलोजी र इपिएममा चाहिँ मास्टर्स डिग्री तीन तीनवटा विषयमा चाहिँ उहाँ स्नातकोत्तर व्यक्तित्व र 2 दशकदेखि निरन्तर रूपमा शिक्षण पेसा गराउँदै आउनुभएका एक सामाजिक, सँगसँगै विभिन्न भाषा, कला, साहित्य, गीत सङ्गीतमा पनि उहाँको अत्यन्तै राम्रो दखलता रहेको एउटा व्यक्तित्व। त्यति मात्रै होइन, नेपालमा जति पनि बोलिने भाषाहरू प्राय प्राय सबै भाषाहरू पनि अत्यन्तै राम्रो बोल्नुहुन्छ र उहाँ त्यो भाषामा अत्यन्तै राम्रो ज्ञान राख्नुहुन्छ। एउटा त्यस्तो व्यक्तित्वसँग आज म कुराकानी गर्न गइरहेको छु। आजको मेरो विशेष अतिथि, आज मैले यति कुरा भनिसक्दाखेरि तपाईँले पक्कै धेर थोर अनुमान पनि गर्नुभएको होला। आज मसँग हुनुहुन्छ सुगुप चलचित्रको प्रोडक्सन चाहिँ म्यानेजरदेखि लिएर पछिल्लो समयमा चाहिँ सेमेगुवा अनि अब फेरि चाहिँ चाँडै प्रिमियर सो हुन लागिरहेको चलचित्र नामोतीको कलाकार, यसै गरी निर्माता समेत रहनुभएका प्राध्यापक, समाजसेवी, यसै गरी नेपाल शेर्पा संरक्षण समाज नेपालका सल्लाहकार, यसै गरी पाङकर्मा समाज तदर्थ समितिको केन्द्रीय अध्यक्ष समेत रहनुभएका समाजसेवी आदरणीय इन्द्र शेर्पा आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई मेरो कार्यक्रममा हार्दिक स्वागत गर्छु। इन्द्र सर नमस्ते, स्वागत छ टासी बेले कार्यक्रम।
नमस्ते। तसदेले।
अब इन्द्र शेर्पा भनिसकेपछि सबैभन्दा पहिला चाहिँ इन्द्र शेर्पाको एकदमै बहुभाषी र बहुपहिचान छ। अब यहाँलाई मैले लगभग अब अहिलेसम्मको यो पृष्ठभूमिमा जति उल्लेख गरेँ, यहाँको धेरैतिरको आबद्धता छ, समाजसेवा, शैक्षिक क्षेत्रदेखि लिएर कलाकारितादेखि लिएर सबै। अब इन्द्र शेर्पा भनेर कसरी चिन्ने, अब इन्द्र शेर्पाले आफैले आफैलाई परिचय दिनुपर्दाखेरि चाहिँ कसरी चिनाउनुहुन्छ सर?
पहिलो कुरा त म एउटा गाउँमा जन्मेको, अघि तपाईँले भनिसक्नु भएको छ कि म एउटा विकट ठाउँमा, त्यसमा पनि एउटा गोठालेको छोरो। मेरो बुवा गाईबस्तु धेरै पाल्नुहुन्थ्यो र त्यो गोठालेको छोरो पढ्दै जाने क्रममा म शिक्षण पेसामा आबद्ध भएँ।
हजुर,
तर मेरो इच्छा चाहनाहरू अनगिन्ती थियो। ती इच्छा चाहनाहरू, अनगिन्ती इच्छा चाहनाहरू जति जति पुरा गर्दै गए त्यति त्यति नयाँ इच्छा चाहनाहरू अथवा ती चिजहरू देखिन थाल्यो।
जाग्दै गए।
त्यतापट्टि आबद्ध हुँदै म टिचिङ पेसामा आबद्ध हुँदै अब चलचित्र क्षेत्रमा पनि म आबद्ध छु। त्यो जुन चलचित्रकर्मी पनि हुँ म।
हजुर
र अर्को कुरा, म एउटा शेर्पा कम्युनिटी, यो नेपाल शेर्पा सङ्घ सातौँ महाधिवेशन जुन अहिले हुनु गइरहेको छ र यो नेपाल शेर्पा सङ्घको केन्द्रीय सचिवालयको सदस्य पनि हुँ म।
हजुर हजुर हजुर। अब यति कुरा भनिसकेपछि अब संक्षेपमा चाहिँ जस्तै यहाँको बाल्यकालदेखि लिएर अब जस्तै तीन तीनवटा विषयहरूमा मास्टर्स डिग्री हासिल गर्नुभएको छ। अब अलिकति बाल्यकालदेखि यो शैक्षिक क्षेत्रसम्मको अथवा यो मास्टर्स डिग्रीसम्म प्राप्त गर्दाको अलिकति त्यो क्षणलाई सम्झाउन सर, यहाँले चाहिँ आफ्नो प्रारम्भिक शिक्षा कहाँबाट कसरी सुरुवात गर्नुभयो, एसएलसी कहाँबाट गर्नुभयो, त्यसपछि अनि मास्टर्स डिग्री कहाँ कहाँबाट गर्नुभयो?
यो सुरुवातीको कुराहरू गर्दाखेरि धेरै लामो कथाहरू हुन जान्छ होला, तर पनि एउटा सुन्नुपर्ने लायक चाहिँ के छ भन्दाखेरि म सानो छँदाखेरि मेरो नजरमा त्यस्तो मास्टरहरू देखिएको थिएन।
हजुर हजुर,
त्यतिखेर मेरो अन्तिम लक्ष्य, अन्तिम इच्छा भनेको एउटा ठुलो राम्रो झाँक्री हुने मात्रै थियो मेरो सपना।
झाँक्री।
त्यतिखेर मैले मास्टरहरू त्यस्तोहरू देखेको थिएन, पुलिस त्यस्तो कुराहरू देखेको थिएन।
हजुर,
मेरो ठुलो बा चाहिँ अब झाँक्री भएर, ठुलै मान्छे भएर यसो मान्छेलाई हिँडेर कुखुरा काटेर खाएको, झारफुक गर्ने चाहिँ ठुलो मान्छे लाग्थ्यो।
ए गाउँमा। ए भनेपछि झारफुक गर्ने भन्ने लाग्थ्यो त्यो।
अनि झाँक्री हुने रहर थियो। केही वर्ष झाँक्री पनि सिक्यो।
ए
अनि गोठ जाँदै जाने क्रममा मान्छेहरू स्कुल जानु देखेँ। स्कुल जाँदाखेरि त्यो मास्टरहरूले राम्रो लुगा लाएर हिँडेको देखिसकेपछि, चिटिक्क परेको देखेपछि ओहो के गर्दा यस्तो राम्रो लुगा लाउनु सकिन्छ भनेर धेरै पढेपछि मास्टर हुनु सकिन्छ भन्ने सुने।
चिटिक्क परेको सफा होइन? हो। ए ए
अब त्यस्तो भइसकेपछि ल पढ्नु पर्दो रहेछ भनेर चाहिँ मैले पढ्नु सुरुवात गरेँ।
हजुर।
र तर मेरो त्यतिखेरको समयमा पढ्ने विद्यार्थीहरूलाई पाठशाले चोरसाले भन्थ्यो, राम्रो मानिँदैन थियो।
ओहो।
म भन्छु कि मलाई लाग्छ कहिलेकाहीँ अहिलेको जस्तो सुविधा पाएको भए अब यो अलिकति बढी बोलेको जस्तो होइन, म यो पृथ्वीमा होइन म चन्द्रमामा हुन्थेँ जस्तो लाग्छ।
हजुर।
किनकि अहिलेको विद्यार्थीहरूले पढ्यो, स्कुल गयो, स्कुल गएन भनेर कुटाइ खान्थ्यो भने म चाहिँ स्कुल गएको कारणले कुटाइ खान्थेँ।
पाएको सुविधा अवसर। हो।
अहिलेको विद्यार्थीले चाहिँ होमवर्क गरेन भनेर कुटाइ खान्छन्, तर मैले चाहिँ होमवर्क गरेर कपी सिद्ध्यायो भनेर चाहिँ कुटाइ खान्थेँ है।
हो। हो।
अनि त्यही क्रममा म चाहिँ भागेर पढ्दै गएँ। यो विषय पढ्नुपर्छ भन्ने थाहा पनि थिएन।
हजुर।
अब जुन जुन विषय राम्रो हुन्छ त्यही त्यही विषय पढ्दै गएँ। सुरुमा मैले हाई स्कुल लेभलमा मैले चाहिँ कृषि र हिस्ट्री र जियोग्राफी मुख्य विषय पढेँ।
हजुर।
अनि त्यसपछि ब्याङ्कमा जागिर खाँदा राम्रो हुन्छ, म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने सुन्यो, पैसा राम्रो कमाउन सकिन्छ भनेर सुन्यो। त्यसपछि मैले म्यानेजमेन्ट पढिहेरेँ।
हजुर।
अब समयको गति सँगसँगै अब म चाहिँ टिचिङ पेसामा आबद्ध भएँ।
हजुर।
म्यानेजमेन्ट चाहिँ मैले ब्याचलरमा म्यानेजमेन्ट गरिसकेपछि मैले फेरि अब शिक्षण पेसामा लागिसकेपछि त एजुकेसन पढ्नु पऱ्यो, पपुलेसनबाट फेरि मैले ब्याचलर पपुलेसनबाट गरेँ।
पऱ्यो। हजुर।
भनेको मतलब मैले ब्याचलर पनि डबल ब्याचलर गरेँ हो।
पनि डबल गर्नु, हजुर, डबल विषयमा गर्नुभयो।
अब त्यसपछि फेरि मैले एमबिए मास्टर डिग्री म्यानेजमेन्टमा गर्नु खोजेँ।
हजुर।
मेरो चाहिँ मुख्य विषय चाहिँ अकाउन्ट हो।
हजुर।
तर अब टिचिङ पेसामा लागिसकेपछि त्यसलाई चाहिँ मैले निरन्तरता दिन सकिनँ।
हजुर।
त्यसपछि मैले सोसियोलोजी पढेँ पाटन क्याम्पसबाट।
हजुर।
सोसियोलोजीमा मैले मास्टर डिग्री गरेँ, राम्रो मार्क्स आएन।
हजुर।
अनि फेरि मलाई एन्थ्रोपोलोजीबाट मास्टर डिग्री गर्न मन लाग्यो, त्यसमा चाहिँ ठिकठिकैको मार्क्स आयो।
हजुर।
अनि त्यसपछि शिक्षण पेसामा लागिसकेपछि फेरि एजुकेसन हुनैपर्ने रहेछ।
हो हो।
अनि मैले इपिएम एजुकेसनल प्लानिङ म्यानेजमेन्टमा मास्टर डिग्री गरेँ।
हजुर।
त्यसैले तिनवटामा मैले मास्टर डिग्री गरेँ।
हजुर।
र यसरी मेरो पढाइ अहिले म यो के अरे मास्टर डिग्री गरिसके पश्चात मैले पिएचडी गर्नु पर्थ्यो, तर यो समयको अभाव र मेरो चारैतिरको मन अस्थिर हुने भएको कारणले गर्न सकेन।
हजुर।
तर अब म यो चाहिँ के अरे पिएचडी गर्ने क्रममा पनि म तयारी गर्दैछु।
हजुर। भनेपछि गर्दै हुनुहुन्छ।
हजुर
अब मास्टर्स डिग्री तिनवटा विषयमा गरिसकेपछि शिक्षण त त्योभन्दा अगाडिदेखि नै गर्दै नै हुनुहुन्थ्यो होइन?
हजुर, हो हो।
भनेपछि लगभग 2 दशकदेखि निरन्तर रूपमा चाहिँ टिचिङ पनि गराउँदै आउनु भएको छ। अब त्यो एउटा पाटो रह्यो। अब त्योभन्दा पनि फेरि अरू चाहिँ यहाँको अब आबद्धता, अब नेपाल शेर्पा समाज होइन, नेपाल शेर्पा समाज नेपालको चाहिँ सल्लाहकारदेखि लिएर अब पङ्करमा चाहिँ समाजको चाहिँ तदर्थ समितिको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ लगायत अन्य थुप्रै चाहिँ सामाजिक सङ्गठनहरूमा, सामाजिक सङ्घ संस्थाहरूमा आबद्धता रहेर हुनुहुन्छ। यसै गरी अब यता चलचित्रकर्मी पनि हुनुहुन्छ। अब यो समाजसेवाको बाटोमा प्रवेश गरौँ। यो समाजसेवा चाहिँ अब तपाईँ अब शिक्षण पेसामा आबद्ध भइराख्नु भएको मान्छे समय कसरी मिलाइरहनु भएको छ? त्यो सँगसँगै अब यता कलाकारितामा पनि त्यत्तिकै फेरि व्यस्त हुनुहुन्छ, सबैतिर पुगिराख्नु भएको देखिन्छ, यहाँको सक्रियता सञ्जालमा यहाँको अपडेटहरू त्यत्तिकै आइरहेका हुन्छन्। अब त्यो समय चाहिँ कसरी मिलाइरहनु भएको छ समाजसेवाको लागि?
हुनु त मान्छेले के अरे भन्ने गर्छन्, जहाँ इच्छा त्यहाँ उपाय भनेर।
हो
म चाहिँ के ठान्छु भने एउटा भित्र हाम्रो एउटा चाहिँ आगो बल्नु पर्दो रहेछ, इच्छा शक्ति।
हो
त्यो इच्छा शक्ति चाहिँ जागेपछि म हरेक काम चाहिँ इन्जोय गरेर गर्ने, जुन यस्तो अप्ठ्यारो लाग्यो भनेर एकदम मुख अँध्यारो पारेर एकदम अल्छी गरेर गर्न मलाई मन लाग्दैन।
हजुर।
र मेरो एउटा बानी चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले हुनु त भन्ने गर्छन् केही पाउनको लागि केही गुमाउनु पर्छ भनेर, तर म चाहिँ कुनै पनि गुमाउनु नचाहने, सबै पाउनु खोज्ने, सबै पाउनु खोज्नुपर्ने, सबै गर्नुपर्ने।
सकेसम्म पाउने मात्रै। हो।
त्यसले गर्दाखेरि मैले बाल्यकालमा जति पनि घुम्चेरहरू जुन राखेका कुराहरू अहिले प्रस्फुटन भएको मात्रै हो। पहिला पनि त्यो इच्छा नभएको होइन, तर तौर तरिका थाहा थिएन।
हजुर।
त्यसैले अब यो कलेज लेभलमा पढाउँदाखेरि चाहिँ विशेष गरेर अब 8-9 महिनामा हाम्रो त्यो कोर्स सिद्धिन्छ।
हो,
अनि त्यो लेभलमा सिद्धिसकेपछि टाइम जुन बाँकी रहन्छ त्यो बाँकी टाइममा चाहिँ म यसरी अन्य क्षेत्रमा पनि म आबद्ध हुँदै आएको छु भन्नु पर्यो।
बाँकी रहन्छ भइरहनु भएको छ।
हजुर
हजुर। अब कलाकारिताको कुरा गरौँ, जस्तै यहाँ अब आफैमा चाहिँ चलचित्र निर्माणमा एउटा चाहिँ निर्माताको रूपमा पनि रहेर अनि अब अहिले केही समय अगाडिदेखि निकै अत्यन्तै सुपरहिट चलचित्र सुगुपको होइन, त्यसको चाहिँ अब त्यस्तै एउटा प्रोडक्सन कन्ट्रोलरकोमा चाहिँ म्यानेजरको एउटा जिम्मेवारी समेत चाहिँ निर्वाह गर्नुभएको छ। यसै गरी अब उपत्यकामा चाहिँ एउटा प्रदर्शन समितिको एउटा संयोजक समेत रहेर यहाँले त्यहाँ एउटा कोअर्डिनेट गरेर सफलतापूर्वक प्रदर्शन पनि सम्पन्न भयो र अहिले विश्वभरि त्यतिकै रूपमा चलिरहेको छ। अब यसको हाम्रो एकदमै कार्यकारी निर्माता हाम्रो रविन कुमार नाल्बो दाई लगायत उहाँहरूको शैलेन्द्र नाल्बो लगायतको टिमबाट त्यो निर्माण गरेको चलचित्र अब त्यहाँ पनि आबद्ध रहनुभएको व्यक्तित्व। अब अहिले पछिल्लो समय जस्तै अब नामोती पनि अब प्रदर्शनको क्रममा छ।
हजुर।
अब के छ, अब शिक्षण पेसाबाट निकै राम्रै कमाइ हुन्छ र त्यो कमाइबाट आएको पैसा चाहिँ अब यता गीत अब चलचित्रतिर पनि लगानी गर्दै हुनुहुन्छ कि अथवा के छ, कसो छ? अब यो चलचित्रको निर्माणको चाहिँ भित्रदेखिको इच्छा अथवा धन सम्पत्ति अथवा केही इन्द्र शेर्पा सरसँग अलिक भएरै हो कि एउटा केही न केही एउटा इच्छा जोस जागर अथवा के भएर यो प्रतिको आकर्षण के भएर भइरहेछ सर तपाईँको?
हो, एउटा मान्छेहरूले मलाई क्वेसन गर्ने गर्छन्, एउटा शिक्षक जस्तो भएर कहिले प्लेन चढेर हिँड्छ, कहिले चलचित्र बनाएर हिँड्छ, अनि कसरी यो सम्भव छ भनेर धेरै शिक्षकहरूले पनि सोध्ने गर्छन्, धेरै साथीहरूले पनि सोध्ने गर्छन्।
हो।
वास्तवमा दुनियाँले देखेको जस्तो म त्यति छुइनँ। एक जमानामा म यसो पनि गर्थेँ कि बिहान पनि पढाउने, दिउँसो पनि पढाउने, राति पनि पढाउने। यतिसम्म कि राति पढाइसकेपछि पनि कहीँ पैसा कमाउन मिल्छ भने त्यो राति त्यो मास्क लगाएर सेक्युरिटी गार्डमा पनि बसौँ कि जस्तो लाग्ने क्या, त्यस्तो मिहिनेत गर्ने एउटा कुरा त्यो भयो।
छ भने लगाएर भए पनि। हजुर।
अनि दोस्रो कुरा म कपी चेकर पनि हो। म धेरै जुन बोर्ड एक्जामको म कपी चेक गर्छु।
ए एक्जामको
अनि अर्को कुरा म ट्युसनहरू पढाउँछु। अनि अर्को मेरो पेसा भनेको म सेयर मार्केटको काम गर्छु। सेयर जुन सेयर मार्केट जुन त्यो थोरैलाई त्यो थाहा छ होला।
सेयर मार्केट। हजुर।
अब चलचित्र जगतमा त अब त्यो कमाइ त खासै हुँदैन, त्यो चाहिँ यसो हेर्दा बाहिर देखिएको हो। जति त्यो एउटा नेवारी भाषामा भन्छ नि, हिसाब गा डेबा मागा भनेको जस्तो, हिसाब चाहिँ डढ्ने छ, फेरि अब डेबा हुँदैन।
हिसाब चाहिँ छ तर ढेवा छैन।
त्यसैले यो चलचित्र जुन निर्माण गर्दाखेरि धेरैजसो मेरो सपोर्टर साथीहरू, म यतिखेर के सम्झिन्छु भने हाम्रो रबिन कुमार नाल्बु, जो नाल्बुमा जन्मेर आफूलाई कर्मथलोको रूपमा हङकङमा बस्नुभयो।
हो। हङकङ।
त्यस्तै शैलेन्द्र सर, उहाँ युके आर्मी हुनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ बाल्यकालमा कहिले पनि मनोरञ्जन गर्नु भएन, कसरी भाइ बहिनीले पढाउने, कसरी चाहिँ बाबुआमाले व्यवस्थित गर्ने भनेर सायद मेरो विचारमा
हो।
अरू याक्थुङमा जस्तो केटीको हातै नसमाइकन साथीहरूको जिन्दगी चाहिँ 40 कट्यो जस्तो लाग्छ।
उहाँहरूको जिन्दगी।
तर म चाहिँ सानैदेखि म नै त्यो भाग्यमानी मान्छे हो।
हजुर।
धेरै याक्थुङ मान्छेहरूसँग हात समातेर धान नाच्नु पाउने भाग्यमानी म होला जस्तो लाग्छ। अनि त्यही क्रममा जिस्केर त्यो म्युजिक भिडियोहरू बनाउने क्रममा ल साथी हो, म त यसरी चाहिँ धान नाच्छु, हामी पनि फिल्म बनाउँ, हामी पनि लिम्बू संस्कार संस्कृति जोगाउँ भन्ने क्रममा त्यस्तो गफसफ हुँदा हुँदै सुगुप चलचित्र निर्माण हुनुभयो।
हो। हो।
त्यसमा हाम्रो एक्सन किङ भनेर म रबिन भाइलाई भन्ने गर्छु, उहाँ काममा बढी विश्वास गर्ने, त्यस्तै शैलेन्द्र नाल्बुको जेन्टलता होइन, उहाँ मिलनसार हुनुहुन्छ।
हजुर। हो।
र अन्य सम्पूर्ण जुन सुगुप टिम जुन एउटा राम्रो कोअर्डिनेसन गर्ने मैले मौका पाएँ। अब त्यसपछि चाहिँ अरू साथीहरूले पनि ल हामीले पनि साथ सहयोग गर्नु पर्यो भनेर मैले चाहिँ सहायक रूपमा चाहिँ सपोर्ट गर्नु मात्रै खोजेको। वास्तवमा म कलाकार पनि होइन, त्यस्तो पैसा लगानी गरेर फिल्म बनाउने मान्छे पनि होइन, तर कोअर्डिनेसन चाहिँ मैले गर्दो रहेछु, किनभने सबैले ल गर्नु पर्यो भनेर काम अराउँछ, त्यो काम अराउने त्यो सघाउने काम मात्रै हो।
मान्छे पनि हो। हजुर
अनि त्यसले गर्दाखेरि तपाईँहरू जस्तोको साथ सपोर्ट होइन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अवश्य अवश्य। अब इन्द्र सर भनिसकेपछि प्रायः धेरैको मनमा चाहिँ के आउँछ भने उहाँ त एकदमै चाहिँ बहुप्रतिभावान, त बहुमुखी प्रतिभाका धनी, जो उहाँ चाहिँ कहिल्यै अब आफ्नो अब साकेला अथवा आफ्नो चाहिँ लास अब लोसारमा आफ्नो जुन एउटा पहिरनमा बक्खुमा चाहिँ मजाले त्यहाँ स्याब्रु नाच्दै गर्नुभएको हामी देख्छौँ। त्यो त आफ्नो ठाउँमा छँदै नै छ। अब लिम्बूहरूको विभिन्न चाडहरूमा चासोक तङनामदेखि लिएर होइन यगवा तङनामदेखि लिएर विभिन्न ठाउँहरूमा चाहिँ फेरि त्यत्तिकै पुगेर फेरि जुन त्यो एउटा मौलिक पहिचानमा तपाईँ धान नाचिराख्नु भएको पनि देखिन्छ। अब उता अब फेरि तामाङहरूको चाहिँ लोसारमा हेरौँ होइन, त्यहाँ पनि त्यत्तिकै फेरि होइन तपाईँ अब मजाले चाहिँ त्यहाँ नाचिराख्नु भएको, अब किराँती राईहरूको साकेला नाचिराख्नु भएको, सबैतिर त्यो देखिन्छ। त्यति मात्रै होइन, फेरि नेपालमा बोलिने प्रायः प्रायः सबै भाषाहरू फेरि मजाले बोल्नुहुन्छ। अहिलेसम्म लगभग तपाईँ कुन कुन भाषा आउँछ, कतिवटा भाषा बोल्नुहुन्छ
मलाई जहाँसम्म लाग्छ त्यो प्योरली एकदम शुद्धताका साथ चाहिँ त कुनै पनि भाषा मलाई आउँदैन, तर मेरो ख्यालमा नेपालमा जति पनि जनजातिहरू बसोबास गरेका छन्, बोल्ने गर्छन्, झन्डै झन्डै 8वटा भाषामा म चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न सक्छु।
नेपालमा बोलिने भाषाहरू? हजुर, चाहिँ लगभग गर्न सक्नुहुन्छ।
र यो एउटा अचम्म चाहिँ के भइदियो भने सुरुमा त म यसरी यो ठट्टा गरेर बोलेँ, त्यो सिक्ने मेरो सोख पनि थिएन।
हो,
अब त्यो लिम्बू गाउँमा जाँदाखेरि त्यो राजनीतिक भाषणहरू गर्दाखेरि एउटा यस्तो ठाउँमा पुगेँ जहाँ नेपाली भाषा त्यति राम्रो नबुझ्ने भएपछि लिम्बू भाषा मेना थेनी मे पातो गयो भनेर पातो भनेर उता नबुझेको देखेको फेरि अनि मैले लिम्बू भाषाबाट चाहिँ सम्झाएँ, सम्झाएपछि त्यो हल्ला खल्ला भयो होइन।
नबुझ्ने होइन, हो हो,
अनि परतिर चाहिँ फेरि त्यहाँ चाहिँ लिम्बू बोल्ने, अनि यता चाहिँ तामाङ किन नबोलेको भनेर चाहिँ साथीहरूले गुनासो गरे। त्यो ठट्टा गर्ने क्रममा फेरि तामाङ भाषाबाट बोले, फेरि त्यो नेवारी भाषा।
फेरि
अब त्यो मेरो म त एउटा टिचर भएको हुनाले प्रायः त्यो बच्चाहरूले आफ्नो विद्यार्थीबाट चाहिँ ती कुराहरू सिक्दै जाने।
अब विद्यार्थीहरू विभिन्न समुदायका हुन्छन्।
अनि पछि पछि चाहिँ म यस्तो ठाउँमा पनि पुगेँ, त्यो लिम्बू गाउँमा लिम्बू भाषा गर्दाखेरि लिम्बू भाषाबाट बोल्दाखेरि म चाहिँ मुदेम्बा हो, म शेर्पा हो भन्दाखेरि चाहिँ किन जिस्काएको, किन ठट्टा गरेको भनेर पनि भने।
लिम्बू भाषा प्रष्ट बोलिरहने मान्छे,
अनि शेर्पा भनेको चाहिँ तुमाम्फे केदेम जस्तै यो शेर्पा पनि लिम्बूकै एउटा थर होला भन्दो रहेछ कतिपयले।
लिम्बूको एउटा केही थर होला,
कतिपयले चाहिँ मलाई कसम पनि खुवाए होइन, यो चाहिँ लिम्बू नै हुनुपर्छ भनेर।
पत्याउँदै पत्याउँदैन होइन।
त्यसले गर्दाखेरि यो एउटा साथीहरूसँग चाहिँ सङ्गतको कारणले तामाङ साथीहरू पनि मेरो त्यत्तिकै राम्रो साथीहरू हुनुहुन्छ।
हो हो
लिम्बू त त्यसै पनि भइ नै हाल्यो, शेर्पा आफ्नो समुदाय भइ नै हाल्यो।
हो हो, त्यो भइ नै गयो होइन।
त्यति मात्रै नभएर म त लामाहरूसँग पनि हिँड्ने मान्छे, सबैतिर चाहिँ मैले चासो राख्ने भएको कारणले गर्दाखेरि पनि मलाई प्रायः अलिअलि आउँछ र म यति सजिलैसँग मान्छेसँग एडजस्ट पनि हुन्छु।
हो हजुर,
जस्तो नेवारी समुदायमा गइसकेपछि त्यहाँको रीतिरिवाज संस्कारसँग म छिटो एडजस्ट हुन्छु।
हो
अनि उनीहरूको नजरमा मलाई चाहिँ एउटा कति सभ्य भन्दो रहेछ। अनि त्यस्तै तरिका चाहिँ जुन लिम्बूले तपाईँलाई थाहा छँदैछ, लिम्बूहरूकोमा गइसकेपछि त्यत्तिकै लजाएर अब कुन कुन स्टेपमा के के गर्नुपर्छ त्यो त मलाई सामान्य लिम्बूभन्दा पनि मलाई नै सबै नै थाहा छ।
हो, सबै थाहा छ होइन।
अनि लिम्बूमा त म त्यसै पनि तपाईँलाई थाहा छँदैछ, म त अब सामान्य थाहा नै भइ नै हाल्ने।
हो
अब शेर्पा समुदायमा त्यस्तै। अनि त्यसले गर्दाखेरि पछि चाहिँ अलिकति मान्छेको उक्सावटमा पनि म लागेँ। तपाईँ सबै भाषा आउने, सबैसँग अघि भन्नुभयो नि लिम्बू समुदाय भने धान नाच्ने, शेर्पा समुदायमा गयो स्यार्बो नाच्ने, उता चाहिँ तामाङ समुदायमा गयो तपाईँ डम्फु बजाएर चाहिँ नाच्ने, तपाईँको जस्तो जिन्दगी चाहिँ कसको होला पनि भन्छन् भन्नु चाहिँ।
हो हो, सेलो नाच्नेदेखि लिएर होइन। हो,
तर
कस्तो लाग्छ त आफूले आफूलाई कहिलेकाहीँ यो बहुरूपी बहुरङ्गी आफूले आफूलाई त्यो खालको समुदायसँग आफूले आफूलाई घुलमिल गर्न पाउँदा र अरूको त्यो आत्मीयता, अरूको सदस्यता चाहिँ आफूप्रति पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हो, मैले सधैँ एउटा कहिले कहिले मैले एउटा बक्स भन्ने गरेको छु। तपाईँले त कस्तो लाग्छ भन्ने जवाब दिनुभन्दा पहिला म के भन्छु भने, जब म शिक्षण पेसामा म टिचरको रूपमा कलेजमा छिर्छु, म त्यहाँ के अरे विद्यार्थी र टिचरहरू मात्रै देख्छु, अरू कोही देख्दिनँ।
हो हो
अनि जब म लिम्बूसँग धान नाच्ने रूपमा म लिम्बूमा छिरेपछि भएभरको मान्छेहरू सबै लिम्बू मात्रै देख्ने, अनि केटीहरू सबै मेन्चाहरू लिम्बुनी मात्रै देख्ने।
गाउँमा लिम्बू मात्रै देख्छ होइन
अनि जुन एउटा म नै लिम्बू नै हो भनेर त्यहाँ सबैभन्दा प्योर लिम्बू नै म आफूले लाग्ने क्या, किनभने उनीहरूबाट त्यस्तो सत्कार क्या, अलिकति पनि यो शेर्पा हो त्यस्तो अलिकति
भन्ने खालको आफूले आफूलाई अनुभूति हुन्छ यहाँलाई, गैर लिम्बू हो भन्ने खालको त्यस्तो व्यवहार।
गैर लिम्बू भनेर मिसबिहेभ गरेको मलाई फिलिङ्स नै हुँदैन।
हजुर।
उनीहरूले नै मलाई सबै मनको कुराहरू खोलेर ल तपाईँ यता आइदिनु पऱ्यो, यसो यति ठाउँ कि कतिपय ठाउँमा त त्यो थाल बोकेर नाचेको पनि छु म, फेदाङमा कम भएको ठाउँमा त
ए फेदाङमाको अब त्यो ढोलेको रूपमा।
हो ढोलेको रूपमा त्यहाँ चाहिँ अलिकति पनि यो शेर्पा हो भनेर उनीहरूले डिस्क्रिमिनेट नै मलाई गर्दैन, त्यो चाहे त्यो पूजापाठमा होस्।
हजुर।
त्यस्तै तरिकाले अब तामाङ बस्तीमा जाँदाखेरि मलाई त्यसरी नै रेस्पेक्ट गर्छ, त्यसरी नै सम्मान सत्कार गर्छ। कहिले कहिले मलाई लाग्छ भयभरको दिदीबहिनीहरू सबै चेलीबेटी जस्तो, अनि कहिले कहिले सबै फेरि मेन्छा जस्तो क्या, जस्तो ठाउँ आधारमा जक्कर जस्तो क्या, जक्कर जस्तो क्या।
मेन्छा जस्तो मात्रै होइन। ओके।
अब जस्तो अघि लिम्बू समुदायको कुरा गर्नुभयो, म त कहिले कहिले त कस्तो हुन्छ भने छिनमै म तुमाम्फे भइदिनु पर्ने, छिनमै केदेम भइदिनु पर्ने, त्यहाँ त सैनो लाग्छ नि त, हात समाउनु नमिल्ने, अनि सबैसँग साइनो नलाग्ने चाहिँ म त्यो चाहिँ भइदिनु पर्ने।
हो, जुन चाहिँ साइनो नलाग्ने छ त्यो भइदिने होइन।
अनि कतिपय साथीहरूले चाहिँ जिस्काएर यो इन्द्र शेर्पा जस्तो भाग्यमानी को होला, अब हामीले साइनो लाग्ने राम्रो राम्रो तर नि पनि उसँग लाग्ने होइन भनेर भन्थ्यो, उसले चाहिँ सबै समाउनु पाउने भन्छन् क्या।
हो हो, सबै साइनो लागेर हैरान होइन।
अनि रमाइलो लाग्छ मलाई, एकदम आत्मीयता फिलिङ्स हुन्छ, अलिकति पनि मलाई त्यस्तो डिस्क्रिमिनेट गरेको फिलिङ्स मलाई छैन।
हजुर, त्यो खालको छैन है। हजुर, अत्यन्तै एकदमै अत्यन्तै शील स्वभाव, अत्यन्तै मिजासिलो, सबैसँग एकदम राम्रो घुलमिल हुन सक्ने एउटा सामाजिक व्यक्तित्वको एउटा सबैभन्दा पहिलो गुण मध्येको गुण हो यो।
हजुर हो
अब यो यी गुणहरूलाई नै प्रयोग गर्दै गर्दै तपाईँ एउटा समाजसेवामा आफ्नो विशेषतः आफ्नो शेर्पा समुदायको संरक्षणहरूमा विभिन्न सङ्गठनहरूमा चाहिँ सल्लाह सुझाव दिँदै दिँदै आउनु भएको छ। अब चाहिँ जस्तै अब आउँदो असार 1 गते र 2 गते हुन लागिरहेको अब नेपाल शेर्पा सङ्घको चाहिँ यो सातौँ ऐतिहासिक राष्ट्रिय सम्मेलनमा महाधिवेशनमा चाहिँ यहाँको पनि अब यो हुन लागेको यो महाधिवेशनमा चाहिँ उपाध्यक्ष पदको चाहिँ एउटा आकाङ्क्षी हुनुहुन्छ भन्ने कुरा पनि हामीले अब सुन्नमा आएको छ। त्यो कतिको सत्य हो, के हो त? अब यतातिर जुन एउटा तपाईँहरू एउटा सीमित अथवा आफ्नो ठाउँमा जुन ठाउँमा गर्दै आउनुभएको थियो नेपाल शेर्पा अब संरक्षण समाज नेपालको त त्यहाँ सल्लाहकारी हुनुहुन्छ, अब यो नेतृत्वमा आउनुको लागि चाहिँ उपाध्यक्षको एउटा चाहिँ दाबीदारी हुनुहुन्छ भन्ने कुरा पनि सुनिएको छ। सत्यता के हो र के उद्देश्यले उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ, के छ तपाईँको?
हो, म यहाँबाट आह्वान गर्न चाहन्छु कि यो सातौँ महाधिवेशन हुँदैछ नेपाल शेर्पा सङ्घको काठमाडौँमा शेर्पा सेवा केन्द्र बौद्धमा गेरिला टाँसीदेलेसित म सबैले टाँसीदेले भन्न चाहन्छु। र यो सातौँ महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवारी उपाध्यक्षको उम्मेदवारको रूपमा आफूलाई के अरे उभ्याउने निश्चय गरिसकेको छु।
हजुर हजुर
र यसमा मैले उपाध्यक्ष किन दाबी गरेको अथवा रहर किन गरेको भन्दाखेरि हाम्रो शेर्पाहरूमा धेरै विविधता छ
हजुर।
र त्यो विविधताको कारणले गर्दाखेरि हल्का कहिले कहिले अलिकति एक खाले चाहिँ अलिकति एकले अर्कालाई शेर्पा होइन कि अथवा म चाहिँ रियल शेर्पा हो भन्ने ढङ्गको त्यस्तो यदा कदा त्यो मतभेदहरू त्यो जुन ग्रासरुटमा उत्पन्न भएको देखिन्छ।
वैचारिक मतभेदहरू आउँछ। हजुर
यद्यपि त्यो एउटा नेतृत्व तहमा चाहिँ त्यो देखिँदैन।
हजुर,
जस्तो अब सोलुको शेर्पाहरूले सोलुतिरको मात्रै बुझ्ने भयो, ताप्लेजुङको शेर्पाहरू ताप्लेजुङको मात्रै, किनभने नेपालमा विभिन्न ठाउँमा अथवा विश्वकै भनौँ विभिन्न ठाउँमा त्यहाँको हावापानी त्यहाँको जीवनशैलीको कारणले गर्दाखेरि डुल्दै जाँदा हिँड्दै जाँदा जिउँदै जाँदा शेर्पाहरूमा विविधता त देखिने नै भयो।
मात्रै बुझ्ने अवश्य।
हो, त्यो विविधताको गम्भीर रूपमा अध्ययन गरेर शेर्पाको विविधताको अध्ययन गर्दै तिनीहरूकोमा एकता एकरूपता ल्याउने मेरो पहिलो एउटा चाहिँ एजेन्डा रहन्छ।
एजेन्डा पहिलो।
त्यो चाहिँ फेरि म हुनुसाथ इन्द्र शेर्पा उपाध्यक्ष हुनुसाथ भ्याट्टै त्यो भइहाल्छ, त्यो चाहिँ होइन।
भइहाल्छ भन्ने चाहिँ
किनभने जस्तो शेर्पाहरूमा तपाईँहरूको लिम्बूको जस्तै यता विभिन्न ठाउँमा बस्ने, अलिकति त हिमाली क्षेत्रभन्दा तल्लो भेल्टमा बस्ने, त्यहाँ नौमी हुन्छ, खाम्बा हुन्छ, हालुन्डा हुन्छ, त्यसपछि पङ्करमा हुने भयो, वदाम्बा हुने भयो, होइन, हालुन्डा भन्नेहरू छन्।
हजुर हजुर
अनि एकखाले शेर्पाले चाहिँ शेर्पाको थर हुन्छ भन्छ क्या, अनि फेरि एकखाले चाहिँ त्यो कम चर्चा।
भनेपछि जो कम कम चर्चामा आएको।
अब अर्कोतिर चाहिँ फिनासा हुने, अनि अर्को एउटा चाहिँ के भन्छ गोपारमा, यस्ता ठाउँ अनुसार शेर्पाको थरहरू फरक फरक, तर तिनीहरूको बिचमा एकअर्कामा लिङ्कअप छैन। भनेपछि सबैभन्दा पहिला गहिरिएर ती शेर्पाहरूको यथार्थ अध्ययन अनुसन्धान गर्ने मेरो पहिलो कुरा रहन्छ।
हजुर
र त्योभन्दा अर्को कुरा सबैभन्दा पहिलो त शेर्पाहरूमा एकरूपता ल्याउने, शेर्पा लुङको कुरा, शेर्पा प्रदेशको कुरा त छँदैछ, शेर्पाको अधिकार हक अधिकारको कुरा त छँदैछ।
पहिचानको अधिकारको कुराहरू। हजुर
तर मानिसको जम्मा चारवटा स्टेप हुन्छ।
हजुर
पहिलो स्टेप भनेको अस्तित्व भन्छ, एक्जिस्टेन्ट अङ्ग्रेजीमा।
हजुर हस्
त्यतिखेरको अवस्थामा कसरी खाने कसरी लाउने मात्रै सोचेको हुन्छ। त्यतिखेर लुगाको डिजाइनहरू उसलाई मतलब हुँदैन, खानेकुराको टेस्टसँग उनीहरूकोसँग मतलब हुँदैन, कसरी हुन्छ पेट अगाउने, कसरी हुन्छ जाडो छेल्ने, कसरी हुन्छ अथवा खाना नाना र छानाको कुराहरू हुन्छ। र कुनै पनि शेर्पा भोक भोकै अथवा हस्पिटल जानु छोडेर, मन लागेको बेलामा हस्पिटल जानु छोडेर शेर्पा लुङ भनेर आउँदैन, आउँदैन नि, यो त प्रष्ट हो नि।
हो हो अवश्य।
त्यसपछि त्यो चिजबाट मुक्त हुनुको लागि त पहिला त आर्थिक क्रान्ति गर्नु पर्यो, आर्थिक रूपमा शेर्पाहरू मजबुत बनाउनु पर्यो।
हजुर
त्यसको लागि हामी शेर्पाभित्रमा व्यापारीहरू छन्, उद्योगीहरू छन्, ठेक्कापट्टा गर्नेहरू छन्, अनि टेकिङ लाइनमा काम गरेका मान्छेहरू छन्। अर्थात् आर्थिक रूपमा फड्को मारेका, आर्थिक रूपमा चाहिँ धेरै दक्षता हासिल गरेका थुप्रै शेर्पाहरू, शेर्पा अगुवाईहरू छन्।
हजुर
तिनीहरूको अगुवाईमा कसरी त्यो कमजोर आर्थिक अवस्था भएको शेर्पाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्ने, मानौँ चौधरी ग्रुप जस्तै शेर्पा ग्रुप जस्तो बनाएर त्यो विशेषज्ञहरूको टोली बनाएर जुन जुन सेक्टरमा रुचि छ ती शेर्पालाई आबद्ध गराएर आर्थिक रूपमा मजबुत बनाउनु पर्छ भन्ने, रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ भन्छु।
बनाएर रोजगारीको अवसर सिर्जना गर्ने।
अब आर्थिक अवस्था मजबुत हुँदै गएपछि, स्ट्रङ हुँदै गइसकेपछि चाहिँ के हुन्छ, दोस्रो चरण चाहिँ समृद्धि, अङ्ग्रेजीमा जसलाई हामी प्रस्पेरिटी भन्छौँ हो।
हजुर हजुर
अब त्यतिखेर चाहिँ तपाईँको आफ्नो जात अनुसार खानेकुराहरू बनाएर खाने भयो, जस्तो रिलदक, थेन्दुक, लिम्बूहरूको जस्तै सेर्गेम्बा होइन, त्यस्तै तिते, जुन विभिन्न चाडपर्वमा आफ्नो स्टाइलको खानेकुराहरू भने भयो, उमेर अनुसार लुगाहरू लाउने भयो होइन, अनि आफ्नो जात अनुसार धर्म अनुसार लुगाहरू लाउने भयो।
घर हो पहिलो कुरा त
त्योभन्दा अगाडि त जस्तो तपाईँको 80 वर्षको बुढाले पनि एउटा भर्खरको चाहिँ गाउन गरेको प्यान्टहरू लगाउन सक्छ नि त होइन, तर त्यो उनीहरूको बाध्यता नै।
हो हजुर
तर दोस्रो चरणमा पुगिसकेपछि चाहिँ अब शेर्पा अनुसार घरहरू बनाउने भयो, शेर्पा लुगा लाउने भयो। जसरी लिम्बूको छुट्टै आइडेन्टिटी छ, तामाङको छुट्टै आइडेन्टिटी छ, त्यसभित्र पनि आफ्नो उमेर अनुसार आफ्नो संस्कार संस्कृति अनुसार लुगाहरू लाउने हैसियत हुन्छ, अनि पो संस्कृतिहरू जोगिन्छ।
हो हो
अब तेस्रो चरण भनेको तपाईँको आइडेन्टिटी, जसलाई हामी पहिचानको कुरा आउँछ तेस्रो चरणमा।
पहिचान। हजुर
त्यसपछि चाहिँ को हो शेर्पा भनेको, अब शेर्पालाई चिनाउनु पर्यो, न त त्यो आइडेन्टिटी कायम गर्न सक्दैन।
हो
विश्वमा भन्छ नि शेर्पा भनेको एउटा इमान्दारिताको प्रतीक हो, शेर्पा भनेको हिमाल चढ्ने, शेर्पाहरू भनेको शान्तिप्रिय, अथवा मान्छेको दिमागमा चाहिँ के चाहिँ छ भन्दाखेरि शेर्पाले सत्य बोल्छ भन्ने एउटा मान्छेको चाहिँ दिमागमा त्यो पसेको छ।
हो
त्यो सत्य बोल्नुको लागि त आर्थिक रूपमा मजबुत हुनु पर्यो, शैक्षिक रूपमा मजबुत हुनु पर्यो नि होइन।
अवश्य हो
अब त्यसपछि चाहिँ अब के गर्ने त भन्दाखेरि शैक्षिक रूपमा मजबुत बनाउँदै अनि धर्म संस्कार संस्कृतिको बारेमा चाहिँ त्यसलाई चिनाउँदै त्यसमा धर्मगुरुको सहयोग लिँदै अनि अन्त्यमा गएर शेर्पा लुङ भन्छौँ, शेर्पा प्रदेश लिम्बू वान भने जस्तै हामीले पनि आफ्नो खानपान, रिलदक, थेन्दोक जस्तालाई चाहिँ ब्रान्डिङ गर्ने, फाल्गी जस्ता चिजहरू छन्, तिनीहरूलाई चाहिँ ब्रान्डिङ गर्ने, हिमालय क्षेत्रमा उत्पादन गरेका शेर्पाहरूको जुन खानेकुराहरू छन् शेर्पा आइडेन्टिटीसँग जोडिएको ती चिजहरूलाई ब्रान्डिङ गर्न सक्यो, याकचोङ्रीहरूले व्यवस्थित गर्न सक्यो, परम्परागत हाम्रो जीवनशैलीले व्यवस्थित गर्न सक्यो भने कल्चरल जुन टुरिज्मको सेक्टरबाट पनि शेर्पाहरूलाई एउटा के भन्छ आर्थिक रूपमा मजबुत गर्नुको साथै यता संस्कार संस्कृति संरक्षणमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले त्यसको चाहिँ भनौँ न मध्यस्थता अथवा त्यसको सहजीकरण गर्ने, विशेष गरेर अध्यक्षलाई चाहिँ सहजीकरण गर्ने चाहिँ मेरो लक्ष्य हो।
चिनाउँदै। हजुर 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 खानेकुराहरू छ। हजुर हजुर
र अघि पनि मैले भनिसकेँ, इन्द्र शेर्पा त्यत्रो शेर्पा सङ्घको दिग्गज व्यक्तित्वको अगाडि चाहिँ म त्यस्तो विशेष क्षमतावान योग्यतावान भन्नु खोजेको चाहिँ होइन।
हजुर। अब यहाँसँग त्यति धेरै भिजनहरू छ, आफैमा अब 2 दशकदेखि निरन्तर शिक्षण पेसा गराएको एउटा राम्रो एउटा अनुभव पनि छ। आफैमा फेरि चाहिँ अब चाहिँ मास्टर्स डिग्रीहोल्डर 3-3वटा विषयमा गर्नुभयो, एउटा राम्रो एउटा चाहिँ विद्वत व्यक्तित्व हुनुहुन्छ। अब एउटा कार्यकारी एउटा चाहिँ जिम्मेवारीमा अध्यक्ष जस्तै जिम्मेवारीमा चाहिँ नदिएर किन उपाध्यक्षमै अथवा यहाँ जस्तो व्यक्तित्वलाई त लगभग धेरैले तपाईँको यो अनुभवले हेर्दाखेरि त लगभग एउटा नेतृत्वको पङ्क्तिमा त अध्यक्षकै दाबीदारी हुनुपर्ने भन्ने हो, किन तपाईँ त्यसमा चाहिँ किन पछि पर्नु भयो?
हो, धेरै साथीहरूले त्यस्तो क्वेसनहरू त गरेका छन्। सबै साथीहरूले त्यस्तो देखिनु राम्रो कुरा पनि हो, मलाई खुसी पनि लाग्छ। तर मैले सुनेको छु साहस गर्नु राम्रो, तर दुस्साहस चाहिँ राम्रो होइन, होइन,
जसको परिणाम
त्यसको परिणाम राम्रो होइन। किनभने सायद यस्तो देख्नुको कारण म चाहिँ जताततै त्यो छरेर रहेको।
अलिकति सामाजिक व्यक्तित्वको हिसाबले।
हाम्रो शेर्पा सङ्घमा
हजुर
धेरै त्यस्ता अग्रज व्यक्तित्व हुनुहुन्छ, जीपसिंह लामा जस्तो व्यक्तित्वहरू, अहिले हाम्रो वर्तमान ग्याल्जेन लामा जस्तो आँटिलो हिमाटिलो त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, आर्थिक रूपमा सम्पन्न व्यक्तित्व हुनुहुन्छ।
हजुर
जुन उपाध्यक्ष हाम्रो तेजी शेर्पा जस्तो जुन व्यक्तित्वहरू जेन्टलम्यानहरू हुनुहुन्छ। हाम्रो महासचिव लाक्पा जो एउटा चाहिँ शेर्पा लुङको बारेमा एकदम प्रखर आफ्नो आवाजहरू बुलन्द गर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
त्यस्तै तरिकाले ङङ सोनम शेर्पा जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ धेरै अन्तर्राष्ट्रिय जगतमा पनि हिन्डुल गरेका घुमेका ती व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर
कृपा सर जस्तो शेर्पाहरू जो शेर्पाको पहिलो मन्त्रीको रूपमा उभिनु सफल हुनुभएका, त्यस्तै हाम्रो आङछिङ दाजुहरू जो नेपालमा पहिलोचोटि चाहिँ प्लेन किन्ने व्यक्तित्वहरू हुनुहुन्छ।
जो हस्तीहरू हुनुहुन्छ। हजुर
थुप्रै त्यस्ता व्यक्तित्वहरू हाम्रो शेर्पा सङ्घमा आबद्ध हुनुहुन्छ।
को अगाडि
अनि त्यहाँ
अबको अध्यक्षको दाबीदार पनि उहाँहरू नै होला सम्भवतः।
उहाँहरू कोही भइसक्नुभयो, कोही हुनेवाला छन्। अनि मैले भन्नु खोजेको कुरा रहर गर्नु एउटा कुरा हो, तर सक्नु अर्को कुरा हो। म त टिचिङ पेसा पनि लागेको तपाईँलाई थाहा छँदैछ, चलचित्रकर्मी फेरि मलाई सबै गर्न मन लाग्ने। उता फिल्म खेल्नु खोज्यो भने फिल्म पनि खेल्न मन लाग्ने, अलिकति अब एज पनि अफ हुँदै गयो।
नाच्न गाउनदेखि नै।
रेस्लिङ खेलेको देख्दाखेरि म पनि रेस्लर नै बन्न मन लाग्ने हो नि त।
हो
अब यस्ता चारैतिर एउटा खिचडी जस्तो मनपर्ने मान्छे अध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा बसेर शेर्पालाई लिड गर्नु त्यति सजिलो छैन।
हजुर
तर एउटा चाहिँ रहर गर्नु एउटा कुरा हो। र तर यसको अर्थ यो होइन कि इन्द्र शेर्पा भविष्यमा पनि त्यस्तो बन्दैन, त्यस्तो चाहिँ होइन। तर त्यसको लागि मैले अरू अरू केही चिजहरू मैले त्याग्नु पर्ने हुन्छ।
हजुर अहिले हजुर
तर अब अहिले त मैले यता टिचिङ पेसा पनि गर्नु छ, फिल्महरू पनि बनाउनु छ, अझै देश विदेश घुम्ने, अझै धेरै निकै रहरहरू छन्, धान नाच्नु छँदैछ, स्यालबु नाच्ने रहरहरू छँदैछ।
हो हुन्छ, निकै रहर इच्छा आकाङ्क्षाहरू छन् होइन? हो छँदैछ।
अब ती रहरहरू पुरा गर्दै चटक्क माया मारेर अध्यक्षमा हुँदैन हो।
सबै चटक्क माया मारेर होइन, यता एउटा पदमा एउटा जिम्मेवारीमा मात्रै केन्द्रित हुन गाह्रो हुन्छ भन्ने हिसाबले।
फेरि अर्को कुरा म यो माध्यमबाट के पनि भन्न चाहन्छु भने अध्यक्ष भनेको खालि कुर्सीमा बसेर खाता लाएर गमक्क फुलेर उपरखुट्टी लाएर फुस्सा फुलेर बस्ने पद होइन।
हजुर
त्यहाँ त योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, कोअर्डिनेसन चाहिन्छ, आर्थिक रूपमा मजबुत हुनु पर्यो, दिमाग हुनु पर्यो।
हजुर हो पर्यो हो हो
त्यसैले सबै चिजहरू, यसको अर्थ पैसा हुनेवाला मात्रै भन्ने खोजेन, पैसा पनि चाहियो त्यहाँ, दिमाग पनि चाहियो, कोअर्डिनेसन गर्ने, फेरि समाजले पत्याएको पनि हुनु पर्यो होइन।
समय चाहियो पर्यो हो।
अनि त्यसैले मैले चाहिँ यो मैले चाहिँ उपाध्यक्षसम्म मात्रै ठिक हुनसक्छ भन्ने मेरो अन्दाज हो।
भनेपछि भनेपछि अहिलेदेखिको एउटा अभ्यास हो, निकट भविष्यमा त त्यो कुरा त छँदै नै छ है। हजुर हजुर।
पछि त अब त्यो त राख्नु परि नै हाल्यो।
अब यो समग्रमा यो अहिले जुन अब सातौँ राष्ट्रिय महाधिवेशन हुँदैछ, अहिलेसम्म नेपालमा एक हिसाबले हेर्दाखेरि एउटा जनजातिहरूको समूहमा एक हिसाबले आर्थिक रूपमा मजबुती र सङ्ख्याको हिसाबले पनि अलिकति बढी भएको समुदायको रूपमा भनेर प्रायः शेर्पालाई चिनिन्छ होइन।
हो,
समग्रमा अवस्था चाहिँ कस्तो छ? जस्तै अरू जातिहरूको तुलनामा शेर्पाहरूको समुदायको अवस्था कस्तो छ? शैक्षिक, राजनीतिक, आर्थिक अवस्थामा कस्तो छ?
मेरो अन्दाजमा मलाई एकछिन त्यस्तो एक्ज्याक्टली डाटा त मसँग छैन, तर अघि तपाईँले भने जस्तै मेरो विचारमा आर्थिक रूपमा सम्पन्न पर्सेन्टेजमा शेर्पाहरू बढी हुनुपर्छ मेरो अन्दाजमा।
चाहिँ औसतमा अलि बढी नै हो,
किनभने तपाईँको प्रायःजसो ठेक्कापट्टा क वर्गको ठेक्कापट्टाहरू शेर्पाहरू नै देखिन्छ होइन।
बढी पर्यटन। हो हो अवश्य।
अनि नेपालमा पहिलोचोटि प्लेन किन्ने आङ छिरिङ शेर्पाहरू अथवा यो यति ग्रुपका शेर्पाहरू हामी शेर्पा नै भनी चिन्छौँ।
हजुर हजुर, त्यो पनि हो।
पाइलटहरू थुप्रै छन् हाम्रो शेर्पाहरू, विश्वमा त झन् छरिएर नै रहेका छन्।
अनि अवश्य, अनि हो, पर्यटनमा अग्रणी स्थानमा शेर्पाहरू नै भयो।
पर्यटन व्यवसायमा चाहिँ प्रशस्तै अग्रणी स्थानमै छन्।
हो,
फेरि यी शेर्पाहरू राजनीतिक रूपमा बढी किचकिच गर्नु उनीहरू चाहँदैन, बढी मान्छेले चाहिँ बार्गेनिङ गर्ने, बढी त्यो तनाव लिएर लालच त्यस्तो खालको
बढी लालची त्यो खालको छैन, प्रायः आफूले आफूलाई स्वावलम्बी बन्नको लागि।
स्ट्रङ बन्नु चाहन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ समग्र शेर्पामा त्यस्तो छ। तर अर्कोतिर अर्को पाटो जुन अघि तपाईँले भन्नुभयो, एकातिर आर्थिक रूपमा सम्पन्न शेर्पादेखि लिएर गाउँ बस्तीमा आफ्नो एरियाभन्दा नछाडिकन त्यही ठाउँमा बस्ने शेर्पाहरू पनि थुप्रै छन्।
हजुर
हामी ओलङचुङ गोलामा पनि गएर हेर्न सक्छौँ या नेपालकै विभिन्न ठाउँमा गाउँ बस्तीतिर गएर हेर्ने हो भने अझै पनि गाईबस्तु पालेर दुध दुहेर खाएर चौरी पालेर त्यो चौरीभन्दा परतिर अरू दुनियाँ नदेख्ने शेर्पाहरू समेत छन्।
हजुर।
देखि लिएर विश्व यात्रा गर्ने शेर्पाहरू पनि छन्। त्यसकारण यो शेर्पा सङ्घले चाहिँ ती विविधतालाई, तिनीहरूको बिचको दूरीलाई कम गराउने महत्त्वपूर्ण भूमिका पनि शेर्पा सङ्घले खेल्छ जस्तो लाग्छ।
र आगामी आउँदा दिनहरूको नेतृत्वकर्ताहरूले चाहिँ ती ती कुराहरूमा पनि चाहिँ ध्यान दिनुपर्छ भन्ने पनि हो तपाईँको होइन।
हो हो हो।
त्यसो अब के छ, अब यहाँको उपाध्यक्षको प्रत्याशी हुनुहुन्छ, अरूले अब उपाध्यक्षकै लागि जेमा चाहिँ त्यहाँनिर उम्मेदवारी दिने त अरू पनि हुनुहुन्छ होला। आफूले आफूलाई अब त्यहाँ विजयी हुने सम्भावना कतिको देख्नु भएको छ र आम जो तपाईँका शुभचिन्तक अर्थात् तपाईँका विशेषतः त्यहाँ त समुदाय, तपाईँको शेर्पा समुदायहरू प्रति तपाईँको प्रतिबद्धता के छ र उहाँहरूलाई तपाईँलाई विजय गराउनु पर्छ के कारणले र गर्नु हुँदैन के कारणले, ती कुराहरू आफ्ना समुदायहरूलाई भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ?
म अरूभन्दा पृथक मेरो धारणा चाहिँ के रहन्छ भन्दा म चाहिँ एकदम प्रतिस्पर्धामा विश्वास गर्ने मान्छे।
हजुर
मलाई जहाँसम्म लाग्छ शेर्पाहरू म पनि अध्यक्षको दाबीदार, म पनि उपाध्यक्षको दाबीदार भनेर धेरै निस्किनुपर्छ।
हजुर,
तर त्यसो भन्दै गर्दा अध्ययन मनन र त्यो पोस्टको लागि जिम्मेवारी, त्यो पोस्टको लागि गम्भीरता, त्यो पोस्टको लागि योग्यता क्षमता पनि बनाएर आउनुपर्छ जस्तो मलाई लाग्छ।
जिम्मेवारी बनाएर आउनुपर्छ।
त्यहाँ अगाडि आएर आसन ग्रहण गरेर होइन फुस्सै फुलेर बस्दैमा त योग्यता क्षमता त बढ्दैन होइन।
हो अवश्य।
त्यसैले म अरूको योग्यता क्षमता के कति छ डिटेली रूपमा मलाई थाहा छैन होइन।
हजुर
तर मलाई जहाँसम्म लाग्छ उपाध्यक्षको प्रत्याशी साथीहरू अहिलेसम्ममा हाम्रो के अरे कोषाध्यक्ष आङ छिरिङले घोषणा गरिसक्नु भएको छ।
हजुर
मेरो नजरमा चाहिँ उहाँ मात्रै हो, उहाँ र म मात्रै, र उहाँ पनि एकदम योग्य राम्रो मान्छे हो। र म के भन्छु भने यो उपाध्यक्षलाई मैले कहिले पनि प्रतिष्ठाको रूपमा म हेर्दिनँ, यसलाई आभूषण, यसलाई चाहिँ गहनाको रूपमा हेर्दिनँ, यसलाई मैले जिम्मेवारीको रूपमा हेरेको छु, चुनौतीको रूपमा हेरेको छु।
हजुर हजुर, जिम्मे हो
त्यसकारण म ओलाङचुङ गोलाको त्यो चिसो, त्यो हिउँ 12 महिना अथवा 12 महिना 6-7 महिना नै हिउँ पर्ने ठाउँदेखि लिएर एउटा झुपडीभित्रको कहानीदेखि लिएर हाई लेभलको शेर्पाको स्ट्यान्डर्डसम्म बुझ्ने मध्येमा यो इन्द्र शेर्पा पनि एक हो होइन।
हो।
शेर्पाहरूको समस्याहरू बुझ्ने म एउटा टिचरको नाताले पनि हो। त्यसकारण मलाई उपाध्यक्षमा भोट दिनुपर्छ र दिएर त्यो अवसर चाहिँ दियो भने ती चिजहरूलाई चाहिँ उजागर गर्न म सक्छु भन्ने मेरो आफ्नो सोच हो। त्यसकारण सम्पूर्ण शेर्पा प्रतिनिधिज्यूहरूलाई म यो तपाईँको मिडियाबाट आह्वान गर्न चाहन्छु कि यो इन्द्र शेर्पालाई एकपटक उपाध्यक्षमा
त्यो त्यो अवसर, त्यो जिम्मेवारी
त्यो जिम्मेवारी दिनु पायो भने साँच्चैकै उपाध्यक्ष ठिक ठिकै छानेछ भन्ने एउटा चाहिँ दिमागमा त्यो हाल्न चाहन्छु। र यो पनि भन्न चाहन्छु कि यदि मलाई यो ठाउँबाट वञ्चित गराएर मेरो दाइले यो के गरेको इन्द्र शेर्पा जस्तोले नछानेर, मेरो बुवाले के गरेको यो इन्द्र शेर्पा जस्तो योग्य मान्छेले नछानेर भन्ने बढ्ने प्रश्नबाट चाहिँ राम्ररी सोच्नु, मलाई वञ्चित गराउनुभन्दा अगाडि।
भन्ने पश्चाताप होस्,
फेरि यो भन्नु खोजेको होइन त्यति मध्येमा मलाई नै जिताउनु पर्छ भने, तर इन्द्र शेर्पाले भोट नदिएर त्यो मान्छेले चाहिँ अर्कोले भोट दिएको ठिकै गरेछ भन्ने चाहिँ पार्नु, मभन्दा योग्य छ भने त्यसैले दिनु, यसो मात्रै भन्नु खोजेको।
मलाई नै जिताउनु पर्छ भन्ने होइन। हजुर
तर मलाई नदिँदै गर्दा मभन्दा कम कसले दियो भने फेरि तपाईँले त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण भोट दिनुभन्दा पहिला, छान्नुभन्दा पहिला योग्यता क्षमतालाई हामी मनन गरौँ। म त अघि पनि यहाँले भनिसक्नु भएको छ कि नेपालको विभिन्न जात जातिहरूको केही ज्ञान चासो राख्ने मान्छे, विभिन्न भौगोलिक क्षेत्रमा घुमिसकेको मान्छे, शेर्पाको विविधता, शेर्पाको फरकपन, शेर्पाहरूको त्यो जातीय विविधता, आर्थिक विविधता, शैक्षिक विविधता अनि एकको अर्काको हावापानीको कारणले गर्दाखेरि पनि फरक फरक छन्।
हजुर हजुर हो।
त्यहाँको गरिबीको कारणहरू, त्यहाँको जीवनशैलीहरू सायदै बुझ्ने मध्येमा म पनि एक पर्छु। अरूभन्दा सबैभन्दा धेरै बुझ्ने भन्नु खोजेको होइन, तर बुझ्ने मान्छे कोही छ भने त्यो मध्येमा म पनि पर्छु भन्ने मात्रै हो मेरो भनाइ चाहिँ।
तर पनि बुझ्ने चाहिँ ए हजुर।
हजुर,
भनेपछि कसरी हुन्छ हाम्रो अब आउने सातौँ राष्ट्रिय यो महाधिवेशनबाट चाहिँ उपाध्यक्ष जस्तो जिम्मेवारीमा चाहिँ हाम्रो इन्द्र शेर्पा सरलाई चाहिँ एक हिसाबले बहुमतले सर्वसम्मतिले चाहिँ त्यहाँ विजयी हुने अवसर त्यो दिन आओस् भन्ने यहाँको पनि शुभेच्छा हो र हाम्रो तर्फबाट पनि शुभेच्छा चाहिँ छ। यहाँले त्यो जिम्मेवारी र अथवा त्यो उपाध्यक्षको चाहिँ पद यहाँले प्राप्त गर्नुहोस्, विजयी हुनुहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
Thank you. तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको च्यानल, महत्त्वपूर्ण च्यानलबाट मैले आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा।
हजुर, अब जाँदा जाँदै विषयवस्तुहरू अब इन्द्र सरसँग बसिसकेपछि धेरै विषयवस्तुहरूमा लगभग लगभग हामीले समेट्यौँ जस्तो लाग्छ। यहाँ आफैमा एकदमै बहु क्षेत्रमा काम गर्नुभएको व्यक्तित्व हुनुभएको हिसाबले अब के छ त जाँदा जाँदै अन्त्यमा अब जस्तै यो कुरा चाहिँ मलाई अझै भन्न मन लागिरहेको थियो, भन्नुपर्ने थियो अथवा यो विषय चाहिँ छुट्यो भन्ने खालको त्यस्तो केही विषय छन्?
मलाई चाहिँ एउटा मेरो अग्रज व्यक्तित्वहरू जो अध्यक्षमा प्रत्याशी हुँदै हुनुहुन्छ,
हजुर हजुर
हाम्रो लाक्पा गेलु शेर्पा, डेन्जी शेर्पा अनि तेन्जी शेर्पा र वाङ सोनाम शेर्पा, उहाँहरू चारैजना अध्यक्षको प्रत्याशी हुनुहुन्छ र उहाँहरूको आफ्नै विशेषताहरू फरक फरक छन् होइन।
हजुर हजुर हजुर। अध्यक्षको प्रत्याशीहरू। हजुर हजुर हजुर
जस्तो हाम्रो अध्यक्षको प्रत्याशी तेन्जिन शेर्पा कम बोल्नुहुन्छ तर एक्सनबाट चाहिँ जवाब दिने, सामाजिक सेवामा बढी खट्ने होइन टाइपको उहाँमा त्यो खालको विशेषता मैले देखेँ।
हजुर। ओरिएन्टेड। हो
अर्को हाम्रो लाक्पा गेलु शेर्पा, उहाँ हेर्दै एकदम आकर्षक व्यक्तित्व पनि हुनुहुन्छ र एउटा शेर्पाको एउटा झट्टै हेर्दाखेरि पनि साँच्चैकै एउटा शेर्पाको अभिभावकत्व जस्तो देखिने गम्भीरता, शालीनता व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो डेन्जी शेर्पा युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ, सबैले समेट्न सक्ने हैसियतको।
हो
त्यस्तै तरिकाले हाम्रो ङवाङ सोनाम शेर्पा जो अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ विभिन्न देश यात्रा गरिसक्नुभएका, धेरै अनुभवहरू बटुलिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ, भाषाको पनि उहाँ राम्रो हुनुहुन्छ।
हजुर
त्यसकारण उहाँहरू चारैजना एउटा न एउटा विशेषताले पोख्त छ।
हजुर।
अब कुन चाहिँ राम्रो छ भनेर यदि कसैले सोध्यो भने यो के अरे नाक ठुलो कि आँखा ठुलो भने जस्तो क्वेसन क्या भनेर, जस्तो अब नाक ठुलो भनौँ भने नाकले आँखा जस्तो देख्दैन, आँखा ठुलो भनौँ भने फेरि गन्ध थाहा पाउँदैन नाकले, होइन?
कुन चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा होइन? को काम गर्दैन।
अनि त्यसैले मैले मात्रै भन्नु खोजेको हरेक चारैजनामा एउटा एउटा विशेषताहरू छन् र त्यो विशेषतालाई कुन विशेषतालाई बढी प्रायोरिटी दिने भन्ने कुरा त फेरि तपाईँको प्रतिनिधिहरूको चाहिँ चयनको कुरा हो।
आफ्नै विशेषता छ। मासको कुरा, हजुर, प्रतिनिधिको कुरा, हजुर
र मैले भन्नुपर्छ कि उहाँ सबै अग्रज व्यक्तित्वहरू चाहिँ आफ्नो त्यो विशेषता त छँदैछ, त्यसमा थप त्यो अध्यक्ष हुनुको लागि आफूसँग जुन विशेषताको कमी छ त्यो विशेषता चाहिँ थप प्लस गर्दै सम्पूर्ण शेर्पाको नेतृत्व गर्न सक्ने हैसियतमा उहाँहरू खरिनु भयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मेरो आफ्नो धारणा हो।
हजुर हजुर,
र यतिखेर म सम्झिरहेको छु, फेरि पनि म दोहोऱ्याउँछु कि शेर्पाहरू भनेको जहिले पनि अग्रजहरूलाई मान्ने, सम्मान गर्ने व्यक्ति समुदायको रूपमा चिनिन्छ।
समुदायको रूपमा
मैले उपाध्यक्ष दाबी गर्दै गर्दा मभन्दा योग्यता क्षमतावान व्यक्तिहरू यदि कोही छ भने मैले एकदम ताँसिदेले भनेर यो तपाईँको पालो हो भन्ने मान्छे फेरि म चाहिँ त्यस्तो खालको मान्छे क्या, त्यति इजी मान्छे। यसलाई मैले प्रतिष्ठाको रूपमा लिएको छुइनँ। यसलाई उपाध्यक्ष हारिसकेपछि अब जिन्दगी तहस नहस भयो भन्ने पनि म ठान्दिनँ र उपाध्यक्ष जितिसकेपछि भोलिपल्ट घमक्क फुलेर अब मलाई कसलाई छुन सक्ने त्यस्तो चाहिँ भइहाल्ने भन्ने होइन।
भन्ने पनि फेरि अब फेरि इन्द्र शेर्पा अर्कै भइहाल्यो भन्ने पनि होइन।
त्यसैले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु सम्पूर्ण प्रतिनिधि साथीहरू कि मलाई यो एउटा अवसर दिनुहोस् र यो अवसर दिनु भएको खण्डमा पक्कै पनि यी मेरा सोचहरू, मेरा विचारहरू चाहिँ इजिली आफ्नो समुदायको लागि चाहिँ वकालत गर्न चाहन्छु भन्ने म अनुरोध गर्दछु।
आफ्नो समुदायको लागि यहाँले योगदान दिनुहुनेछ। हजुर हजुर, हुन्छ।
हजुर।
अब इन्द्र सर एकदमै व्यस्तताको बावजुद अब हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो। एकदमै व्यस्त मान्छे, कलेजदेखि लिएर समाजसेवा, साहित्य, गीत सङ्गीत, चलचित्र लगायत। अब जाँदा जाँदै अब तपाईँको चलचित्र नामोती प्रदर्शन पनि हुँदैछ, अब त्यसको पनि एकचोटि आह्वान गरिदिनुहोस् अनि त्यसपछि बिदा मागौँ सर।
सबैलाई नमस्ते भन्न चाहन्छु। नामोती चलचित्र यो जेठको 31 गते बिग बिसिटी सेन्टर
31 गते कमल पोखरीमा।
बिहानको 10:30 बजे कमल पोखरीमा प्रदर्शन हुँदैछ र सबैहरू आएर हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हजुर हजुर, यसमा चाहिँ तपाईँ कलाकार पनि प्लस चाहिँ निर्माता पनि होइन?
हो हो हो, ल thank you.
ल ल, यहाँलाई धेरै धेरै धन्यवाद छ ल यो साथ र समयको लागि। र फेरि बाँकी दिनहरूमा तपाईँसँग यस्तै रोचक र यस्तै फेरि बाँकी दिनहरूमा भेटघाट अवश्य हाम्रो हुनेछ है त। र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल thank you. हस् हस्।
हस्, thank you. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।